नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानलमा। आज हामी नेपाली संस्कृतिका रंगीन कथा र परम्पराहरूको कुरा गर्छौं। आज हामी कुरा गर्दैछौं उज्यालो, खुसी र समृद्धिको प्रतीक उज्यालो पर्व लक्ष्मी पूजा र दीपावलीको बारेमा। यो पर्वलाई अंग्रेजीमा फेस्टिभल अफ लाइट्स पनि भन्ने गरिन्छ। आज त तपाईहरुको घर पनि चम्किलो होला नि। हो त, आखिर महालक्ष्मी आउँदै हुनुहुन्छ अनि कसले नचाहोस् र धन र समृद्धि त हैन र। यसै अवसरमा आज म तपाईहरुलाई दीपावलीको बारेमा एउटा सानो कुरा सुनाउँछु है त। दीपावली के हो, कसरी सुरु भयो भन्ने बारेमा। दीपावली यो शब्द आफैमा सुन्दा कस्तो मिठो लाग्छ है। दीपको मतलब दियो, आवलीको मतलब पंक्ति, अर्थात् दियोहरूको पंक्ति भन्ने बुझिन्छ। त्यसैले त आज घर, बाटो, छत जहाँ जसोतिर हेर्नुहोस् दीपहरू नै दीपहरू बलिरहेको छन्, बालिरहेको छन्। नेपालमा यसलाई हामी तिहार भन्ने गर्छौँ। यो 5 दिनसम्म मनाइन्छ। पहिलो दिन काग तिहार, दोस्रो दिन कुकुर तिहार, तेस्रो दिन गाई पूजा र लक्ष्मी पूजा, चौथो दिन गोवर्धन पूजा र पाँचौं दिन अर्थात् अन्तिम दिन भाइटीका। यसरी 5 दिनसम्म हामी तिहार मनाउने गर्छौँ र यीमध्ये सबैभन्दा झलमल, सबैभन्दा रमाइलो दिन हो लक्ष्मी पूजा र दीपावली।
मेला रमाइलो रहेछ त मेला त।
वाउ, कस्तो राम्रो देखिएको हेर्नुहोस् त साथीहरू। बाटोमा पुरै माथिसम्म ढाकेको छ झिलिमिलीले, कस्तो राम्रो। अझ बाटो मात्रै नभएर ल यहाँ त पुलमा पनि पुरै झिलिमिली छ। आहा, कस्तो राम्रो देखिएको। अब घर त झिलिमिली हुन्थ्यो नै, बाटो र पुल पनि पुरै सजाएको छ झिलिमिलीले हैन। त्यही भएर त तिहारलाई फेस्टिभल अफ लाइट्स भनिन्छ नि।
लाग्यो होला गाडीवाला।
ल है त साथीहरू, म चाहिँ अब रङ्गोली बनाउन सुरु गरेँ। रङ्गोली बनाउँदा बनाउँदै तपाईहरुलाई म एउटा कुरा भन्छु है त, लक्ष्मी पूजा किन गरिन्छ त भन्ने बारेमा। अब पौराणिक कथा अनुसार चाहिँ एकपटक देवता र असुरहरूले समुद्र मन्थन गरे रे। त्यो मन्थनबाट धेरै कुरा निस्किए रे। अनि अन्त्यमा एक सुन्दर देवी प्रकट भइन् रे। त्यो देवी को होलिन् त भन्दा लक्ष्मी देवी। उहाँसँगै धन, सौभाग्य र समृद्धि पनि सँगै आयो रे। त्यसैले त आज पनि हामी लक्ष्मीको पूजा गरेर धन समृद्धिको कामना गर्छौँ। अनि कथामा भनिन्छ नि, जहाँ सफा, उज्यालो र श्रद्धा हुन्छ त्यही घरमा लक्ष्मी पस्छिन् रे। जहाँ झगडा, अस्वच्छता र आलस्य हुन्छ लक्ष्मी त्यो घरबाट फर्किन्छिन् रे। त्यसैले होला आज हामी सबैजनाले घर, आँगन, झ्याल, ढोका सबै सफा गरेर लक्ष्मीलाई यसरी भित्र्याउँछौँ, पूजा गर्छौँ, दीपावली मनाउँछौँ। यो सबै लक्ष्मीलाई खुसी बनाउनलाई। अब कुरा गरौँ धन र समृद्धिकी देवी महालक्ष्मीको पूजाको बारेमा। अब लक्ष्मी माताको पूजा गर्दा पहिले दियो बालिन्छ अनि दियोको पूजा गर्ने, त्यसपछि कलश तयार गरेको हुन्छ अनि कलशको पूजा गर्ने। कलश पूजा गरिसके पछाडि अब चाहिँ गणेश भगवानको पूजा गर्ने।
ताकि हामीले गरेको कामहरू शुभ रहोस् भनेर। गणेश भगवानको पूजा गरिसके पछाडि अब चाहिँ महालक्ष्मी मातालाई जल, फुल, अक्षता, फलफुलहरू अर्पण गर्ने अनि उहाँको स्तुति गाउने।
नमो नमः प्रदाय नमो नमः प्रदाय नमो नमः
विष्णुप्रियायै नमो नमः, धनप्रदायै नमो नमः, विश्वजनन्यै नमो नमः।
नमो नमः लक्ष्मी नमो नमः प्रदाय नमो नमः प्रदाय नमो नमः
ॐ महालक्ष्मी विष्णुप्रियायै नमो नमः, धनप्रदायै नमो नमः, विश्वजनन्यै नमो नमः, धनप्रदायै नमो नमः, विश्वजनन्यै नमो नमः।
नमो नमः प्रदाय नमो नमः नमो नमः लक्ष्मी नमो नमः विष्णुपदाय नमो नमः शून्यप्रदाय नमो नमः विष्णुप्रदाय नमो नमः।
ॐ महालक्ष्मी नमो नमः, विष्णुप्रियायै नमो नमः, धनप्रदायै नमो नमः, विश्वजनन्यै नमो नमः। के अरे?
लक्ष्मी माताको फोटोमा यसरी तिलक लगाउँदाखेरि चाहिँ आँखा चिम्म गरेर तिलक लगाएको थिएँ। कस्तो फिल भयो भने एकदमै डाइरेक्ट लक्ष्मी मातासँग कनेक्ट भएको जस्तो फिल हुँदो रहेछ। एकदमै भिजुअलाइज भयो। लक्ष्मी माता चाहिँ लक्ष्मी पूजाको दिनमा मेरो घर आउनुभयो, बाटोबाट हिँड्दै हिँड्दै मेरो घरमा आउनुभयो, ढोकाबाट इन्टर गर्नुभयो, त्यसपछि पूजा कोठामा विराजमान हुनुभयो र उहाँ चाहिँ कमलको फुलमा विराजमान हुनुहुन्थ्यो। एउटा हातमा शङ्ख थियो, अर्को हातमा चक्र थियो अनि अर्को चाहिँ हातमा उहाँको गोल्डन कोइन्सहरू चाहिँ बगिरहेको जस्तो भिजुअलाइज भयो। एकदमै कनेक्ट हुन सकियो। यसरी पूजा गर्दा चाहिँ एकदमै खुसी पनि लाग्दो रहेछ। एकदमै आज त पुरै लक्ष्मी मातासँग कनेक्ट भएको फिल भयो, एकदमै खुसी लाग्यो। यसरी महालक्ष्मीको पूजा गरेर सकेपछि अब आफूले राखेको पैसाहरू, त्यसपछि गरगहना, एटिएम कार्डहरू, गाडीको स्कुटरको चाबीहरूमा पनि यसरी पूजा गर्ने।
महालक्ष्मी नमः, ओम श्री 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 महालक्ष्मी नमः। महालक्ष्मीले बाबुलाई सधैँ कृपा गर्नुहुन्छ।
लक्ष्मीले बाबुलाई चाहिँ सधैँ राम्रो गर्नुहुन्छ, पैसा हुन्छ पकेटभरि सधैँभरि है। ल फुल फुल
यता हेर। माताले बाबुलाई सधैँ सधैँ रक्षा गर्नुहुन्छ, सधैँ धन दौलत यस आराम ऐश्वर्य सधैँभरि भरिपूर्ण हुन्छ। ज्ञानी मान्छे हुन्छ कालु, एकदमै ज्ञानी छ। भगवानलाई धेरै धेरै धन्यवाद छ, यति राम्रो यति क्युट मान्छे दिनुभएको छ। ए ल
दर्शन गर, दही हुन्न क्या, दही हुन्न प्लिज, भोलि त्यो होइन ल
दही होइन, ल ओके ओके, खाएको
मलाई खुवाइदिएकै छैन तिमीले।
खाएको होइन है। ल अलि उता भएर ल ल दर्शन गर्यो भगवान्लाई, गर्नै बिर्सेछ ल, मैले पनि ढोग्न त बिर्सेछु। ओम महालक्ष्मी नमो नमः, श्री विष्णुप्रियायै नमो नमः, धनप्रदायै नमो नमः, विश्वजनन्य नमो नमः। ल हो, त्यहाँ छेउमा त्यहाँ राख, एउटा यता राख,
जसरी यो दियोको उज्यालोले अन्धकार हटाउँछ, त्यसरी नै हाम्रो जीवनको अन्धकार पनि यो उज्यालोले हटाउँछ भन्ने विश्वासले घरका हरेक कोठामा, खाली ठाउँमा, आँगनमा, कौसीमा दीप बालेर दीपावली मनाइन्छ।
ल यता हेर, यता हेर।
ल हेर्नुहोस् है, यो सानो मान्छेलाई पनि खुब रहर लाग्छ दीपावली गर्न, दीपावली मनाउन। यो ठाउँ ठाउँमा दियोहरू राखिरहेछ मिलाएर।
दीपावली उज्यालो पर्व मात्र नभई रमाइलो पर्व पनि हो। रमाइलो गर्नलाई दीपावलीमा देउसी भैलो खेल्ने गरिन्छ। देउसी भैलो खेल्नलाई भैलेहरू आउने गर्छन्। भैलेहरूले नाचगान गरेर रमाइलो गर्ने गराउने गर्छन्। लक्ष्मी पूजा केवल धनको पूजा होइन, यो परिश्रम, सत्य र स्वच्छ जीवनको सम्मान हो। असली लक्ष्मी भनेको इमान्दार श्रम हो। दीपावलीले हामीलाई सिकाउँछ, अन्धकारलाई उज्यालोले जित्न सकिन्छ। जस्तै हाम्रो जीवनमा पनि अज्ञानलाई ज्ञानले, दुःखलाई आशाले र अन्यायलाई सत्यले जित्न सकिन्छ। त्यसैले त दीप बाल्नु केवल परम्परा होइन, यो सन्देश हो, आफूभित्र पनि उज्यालो बालौँ। घरको सबै काम सकेर हामी अहिले विशाल बजार स्थित महालक्ष्मी मन्दिरमा आएका छौँ। यहाँ भक्तजनहरूको एकदमै धेरै भिडभाड छ। रातको करिब 11:30 बजेको छ, तर पनि भक्तजनहरू एकदमै धेरै भिडभाड उस्तै छ महालक्ष्मी मन्दिरमा। आउनुहोस्, हामी पनि महालक्ष्मी माता मन्दिरको दर्शन गरौँ है त। महालक्ष्मी जय श्री महालक्ष्मी, ओम श्री महालक्ष्मी नमः, ओम श्री महालक्ष्मी नमः। खै ओम श्री महालक्ष्मी नमः, ओम श्री महालक्ष्मी नमः, ओम श्री महालक्ष्मी।
हजुर, लक्ष्मीनारायणको मन्दिर गजब।
कस्तो लाग्यो तपाईँलाई?
अब यति रातिसम्म भिड हुँदो रहेछ विशाल बजारमा।
अनि कति बजेको छ अहिले?
अहिले त हेर्नु न हजुर, 11:30 भयो, यतिन्जेलसम्म अझै लाइन छ। दर्शन गरेर आइयो। बसन्तपुरको रमाइलो भिडभाड छ
विशाल बजारको परिसरमा यस्तो छ।
विशाल बजारको परिसरमा।
महालक्ष्मीको मन्दिरमा विशाल बजारको परिसरमा रातिको 12 बजे यतिको चहल पहल छ अझै लक्ष्मी पूजाको दिन भनेर। विशाल बजार परिसर रातिको लगभग 12:30 ए 11:30 12 बजेको समय। सानो मान्छे निदाएर यहाँ यस्तो छ, बोकेर लैजानु परेछ।
आजमा यसरी आइयो र
आज रमाइलो भयो
रमाइलो भयो।
सबैजना।
दिनभरि काम गरेर थाकेर अहिले बाबु बोक्न पर्यो, निदाएको मान्छे। यता फेरि यस्ता खान।
के हो, के बोलाइरहेको मसाला खोल्यो भनेर।
न्यु रोड एरिया दिनभरि थकाइ काम गरेर गरेर लक्ष्मी पूजा भ्याएर रातिको 12 बजे न्यु रोड डुलिरह लहर लहर।
आजको युगमा दीपावली अझै चम्किलो भएको छ। बल्ब, लाइट, रङ्गोली, सेल्फी, टिकटक सबै चम्किला। तर याद राखौँ, पर्यावरण मैत्री दीपावली नै असली हो। दियोको उज्यालोले मन उज्यालो बनोस्, पटकाको धुवाले होइन। लक्ष्मीलाई पटकाको आवाज मन पर्दैन भन्छन्। उहाँलाई चाहिएको हो शान्ति र सफाई। यसरी लक्ष्मी पूजा दीपावलीले हामीलाई सधैँ सम्झाउँछ, सफाईमा सुन्दरता छ, श्रद्धामा शक्ति छ र उज्यालोमा जीवन छ। तपाई सबैलाई हार्दिक शुभकामना, शुभ दीपावली र शुभ लक्ष्मी पूजा। समृद्धि, शान्ति र खुसीले तपाईको जीवन उज्यालो बनोस्। भिडियो मन परे लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सिनुहोला अनि सेयर पनि गर्नुहोस् ताकि उज्यालो सबैको जीवनमा फैलियोस्। जय लक्ष्मी माता।